Hello finally guys, welcome to my Wild Sale YouTube channel. आज धेरै दिन पछाडि म मेरो भ्लगमा उपस्थित भएको छु। आज म जाजरकोट, हिजो भर्खर सुर्खेतदेखि जाजरकोट आएको थिएँ होइन। आज म जाजरकोट केटाघाट नगरपालिका वडा नम्बर 2 मर्पिङ जाजरकोट भन्ने ठाउँमा रहेको छु। यो खास मेरो जन्मठाउँ भन्छ होइन, मेरो गाउँ हो। आज म यसो घुमघाम कार्यक्रममा छु। यता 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 रहेको छ, यता मेरो गाउँ रहेको छ गाइजहरू। आज धेरै दिन पछाडि भ्लगमा आइयो होइन। खास एउटा समस्या पनि थियो, यस्तै टेक्निकल प्रब्लम भनौँ न, मोबाइलहरू पनि थिएन, त्यसै कारणले म भ्लगहरूमा आउन पाएको थिइनँ। So guys, welcome back my YouTube channel. धेरै दिन पछाडि उपस्थित भएको छु। आज म हाम्रो वडा कार्यालयमा जाँदैछु। हाम्रो वडा कार्यालयमा छ अरे क्या, त्यहाँ एउटा खतरा राखेको छन्, त्यो यसो हान्नु पऱ्यो भनेर जाँदैछु होइन। त्यसैले एक हातमा फोन गर्दै ल है म आउँदैछु भन्दै हिँडिरहेको छु होइन गाइजहरू। त्यसैले म अलिकति बाटोमा साइडमा यताउता हेर्दै हिँड्नुपर्ने हुन्छ। त्यसैले गाइज मेरो वडा कार्यालय ऊ पारी, यता पारी पारी खोला पारी, त्यो पारी देखिन्छ नि गाइजहरू। मलाई देखेर कुकुरहरू भुकिरहेको छन् गाइजहरू। म कुकुरको साथी त होइन, त्यही पनि मलाई कुकुरहरूले धेरै माया गर्ने क्या। एउटा यहाँ पनि कुकुर ए क्या मलाई छोडाओ न यार। Welcome to my YouTube channel guys. म उता पारी जानुपर्ने छ गाइज। हेर्नुहोस् तलको दृश्य यस्तो खतरनाक रहेको छ। यो माथि हाम्रो माथि गाउँ रहेको छ। ए यस्तो खतरनाक दृश्य छ नि गाइजहरू, माथितिर हेर्न सक्नुहुन्छ। This is my village guys भनेर होइन। मलाई यस्तो खुसी लाग्छ कि यहाँ जानुपर्ने हुन्छ। म यहाँबाट लगभग लगभग पारी जानुपर्ने हुन्छ। यहाँ म तल यो अब खोला यो झाडी भएर ऊ पारी हुँदै पारी हुँदै जानुपर्ने हुन्छ गाइजहरू। मैले त्यसैले आफ्नो यात्रालाई शुभ यात्रा बनाउनको लागि मैले मेरा खुट्टाहरू अगाडि चालिरहेको छु गाइजहरू भन्ने गरिन्छ नि guys. Welcome to my dream. एउटा मेरो ड्रिम पनि हो कि गाइजहरू होइन। मलाई एउटा मेरो ड्रिम के हो भनेपछि गाइजहरू, मैले हाम्रो विभिन्न ठाउँहरूमा घुम्न चाहन्छु क्या। लाइफ हो यार, लाइफ is not joke यार। लाइफलाई हामीले आफ्नो लाइफलाई कसरी सरल बनाउने, कसरी रमाइलो यात्रा बनाउने, अनि माइन्ड फ्रेस गर्नको लागि पनि लाइफलाई रमाइलो बनाउनु पर्छ होइन। त्यसरी गएको मैले बाटो कता हराए जस्तो छ गाइजहरू, कता हो कता हो यार। अनि जिन्दगीमा छोरा मान्छे भएर गाइजहरू भौतारिनु पर्ने रहेछ, जो मैले गरिरहेको छु अहिले होइन। खासमा म हिजो सुर्खेतबाट आएको। खासमा म सुर्खेतबाट आउनुको मेन कारण चाहिँ घुम्ने होइन, किनकि हरेक सिचुएसन हरेक ठाउँमा घुमेर आफ्नो टाइम वेस्ट गर्नुहुन्न। सधैँ घुम्नु मात्र हुन्न क्या, कहिलेकाहीँ माइन्ड रिल्याक्सको लागि चाहिँ घुम्नुपर्छ होइन। तर मेरो सोच के हो भनेपछि अब होइन टक्क नयाँ देशको नागरिक हुनु पऱ्यो। 16 वर्ष कटिसक्यो यार, अझै नागरिकता बनाएन यार भनेर त्यो भएन। त्यसैले म नागरिकता बनाउने भनेर मेरो वडा कार्यालयमा सिफारिस लिन जाँदैछु। त्यसको अनि मैले यसो बाउहरूलाई जाउँ न त, बाउलाई जाउँ भनेको, बाउले छोरा मान्छे भएर बाउलाई जाऊँ भन्नु लाज मान्दैन, एक्लै जा आफै गर भनेर घरबाट लखारिदिएँ। मलाई फेरि बाउले एउटा यस्तो मोटिभेसन दिए नि, कि ओ भाइ ओ गर्नुपर्छ, छोरा मान्छे भएर एक्लै गर्न सक्नुपर्छ भनेर हिम्मत दिएको कारणले मैले त्यस्तो गर्न सकेको हुँ गाइसहरू। मेन चाहिँ अब होइन यस्तै हो, छोरा मान्छे भएर गर्नुपर्छ। बाटो हेर्न सक्नुहुन्छ, पानी पानी छ। हामी यो सहर बजारतिर मिलहरू हुन्छन्, हामी गाउँघरमा घट्ट बनाउन आउँछौँ, घट्ट आउँछौँ, घट्ट आउने बाटो हामी यो पिठो पिस्न आउँछौँ। त्यसैले गाइजहरू मेरो सुर्खेतदेखिको जात्राको यो ट्रेकिङ यात्रा, मैले यात्रालाई ट्रेकिङ भनेर नाम दिएको छु गाइजहरू। यो ट्रेकिङ यात्रा हो। त्यसैले एक तीर से दो निशाना, मेरो नागरिकता पनि बनोस्, मेरो काम पनि बनोस् र यहाँको के भन्छ नि मेरो रमाइलोपनहरू मेरो गाउँठाउँलाई यहाँ मैले जानेको भन्दा अति राम्रो तरिकाले जान्ने अवसर पनि मिलोस्। गाइजहरू देख्न सक्नुहुन्छ माथि यो घट्ट हो, यहाँ घट्ट छ। यहाँ हाम्रो विभिन्न प्रकारका ज्ञान प्रविधिहरू हुन्छ नि पहिला पुराना, ती रहेको छ गाइजहरू। हामी घट्टको भित्र हेर्न जाँदैछौँ। के हो यहाँ खुल्दैन त हो, घट्टको भित्र हेर्न गइरहेको छौँ गाइजहरू। कोहीले आएर लखार्ने त होइन गाइजहरू। यहाँ यस्तो खतरनाक खतरनाक ठाउँहरू रहेको छ गाइजहरू, देख्न सक्नुहुन्छ। यहाँ जाँतो रहेको छ, ऊ रहेको छ, यहाँ ल्याएर पिस्छन्, यस्तो यस्तो भइरहन्छ। अहिले म काममा जाने भएकाले हल्का छिटो जानुपर्ने हुन्छ। यहाँ घट्टको मुनिपट्टि देख्न सकिन्छ गाइस, पानी आउँछ। हुन त घट्ट त पानी नै चल्ने हो होइन, अब त्यही पनि भनिन्छ नि। त्यसैले गाइजहरू यस्तो खतरनाक बाटोहरू हिँड्नुपर्ने हुन्छ जङ्गल। ल ल हिँड्नुपर्ने हुन्छ। त्यसपछि गाइजहरू म खासमा गाउँघरमा डुल्नु पनि मजै बेग्लै छ। जब म हिजो सुर्खेतबाट आएँ नि गाइज, सुर्खेतबाट आधा बाटो गाडीमा आधा बाटो आइरहेको थिएँ होइन, गाडीमा आधा बाटो आइरहेको थिएँ। त्यस्तो म त कस्तो भन्नु, म मेरो बुवासँगै आएको थियौँ। कस्तो भयो भनेपछि यहाँ अब यस्तो बाटो हिँड्नुपर्ने हुन्छ। म कहाँबाट जाने बाटो उताबाट रहेको छ गाइजहरू, किन हामी अप्ठ्यारोमा रिस्क लिन चाहँदैनौँ। अनि त्यसैले अब त्यस्तो दुःखद खबर भ्लग बनाउने कुरा भएन, सँगै दुखी हुने हो, आफ्नै हजुरआमा जस्तै हजुरआमा हुनुहुन्छ। अनि गाइजहरू त्यस्तो भयो होइन, लाइफमा दुःख आउँछ सुख आउँछ, घटनाहरू घटिरहन्छन्, यसमा केही भएन। तर खुसीको कुरा के हो भनेपछि उहाँले आफू जन्मेको दिनमै मर्न पाउँदा भाग्यमानी ठानेको छु मैले होइन। त्यसैले हामीले अब यस्तो मान्नु पर्दैन, मान्छेहरू जन्मिन्छ मर्छ होइन, त्यो दुःख हुनु पर्दैन, दुखी हुनु पर्दैन। त्यसैले त्यस्तै हो गाइज। आज म अब आफ्नो सधैँ आफ्नो काममा पनि प्राथमिकता गर्नु पऱ्यो। त्यसैले म अहिले वडा कार्यालय जाँदैछु, म नागरिकता बनाउने भन्ने कुरा भइरहेको। त्यसैले अब नागरिकता बनाउनु पऱ्यो, राष्ट्रिय परिचय पत्र बनाउनु पऱ्यो। त्यसपछि टक्क लगाएर देशको नागरिक भएर जागिर खाने हो गाइज, जबमा नयाँ सरकारी जागिर हान्ने हो। टक्क सरकारी जागिरमा घुम्ने कुर्सीमा बस्दाको मजा बेग्लै हुन्छ नि। आफू बस्ने कुर्सीमा बाउलाई बसाल्दा वा proud of you my son भन्ने होस् न बाउले। हेर्नु गाइजहरू, यस्तो खतरनाक ठाउँ छ हाम्रो जाजरकोटमा। अब हाम्रो नेपाल सुन्दर, त्यसैले त नेपाललाई प्राकृतिक सौन्दर्यताले भरिपूर्ण मेरो देश भनिन्छ गाइजहरू। त्यसैले अब बाटोमा हिँडिरहेको छु। मेरो साथी भनेरै भ्लग भइसक्यो कि अब मलाई यताउता कहीँ जाँदाखेरि साथीहरू चाहिएन, मैले आएर भ्लगहरू बनाएँ। यस्ता डाँडा काँडा छन् मेरो साथीहरू भनेकै डाँडा काँडाहरू हुन् कि। अब देयरफोर गाइजहरू यहाँ गोरुहरू रहेछन्, गोरु चराउने मान्छेहरू पनि राख्दै होलान्। लाली गुराँस देख्न सकिन्छ तल। सो गाइस कस्तो लाग्यो मेरो गाउँठाउँ, आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा भन्नु होला होइन। म भ्लग बनाउँदैछु। मेरो सपना हरेक कोहीले सपना बोकेको हुन्छ, तर मेरो सपना युट्युबर बन्ने सपना त होइन, त्यही पनि मेरो एउटा यो हबी हो, इन्ट्रेस्ट हो होइन, आफ्नो इन्ट्रेस्ट पुरा गर्न चाहन्छु म। यहाँ मैले ठुलो धेरै आन्टीहरूलाई देखेको छु, उहाँहरूसँग गफगाफ हान्ने वातावरण मिलाउन चाहन्छु म। यहाँ सक्नुहुन्छ गाइज, जाजरकोटमा यस्तो खतरनाक बाटो रहेको छ, म हिँड्नुपर्ने हुन्छ। यसरी म हिँडिरहेको छु। म फेरि आज फेरि गाइजहरू क्या ह्यान्डसम भएर हिँडिरहेको छु नि। यहाँ बजारतिर भए भए त केटीको त लाइन लाग्थ्यो होला हौ, तर के गर्ने गाउँतिर परियो, आफ्नै दिदीबहिनीहरू हुन्छन्, त्यस्तो भन्ने कुरा भएन।
अनि एउटा आन्टी भेटिनु भयो, आन्टी क्या मलाई मजाले हेरिरहनु भएको छ होला, केटीसँग फोन गर्दै आउँछ छ कत्रो भन्नुभएको सोच्नु भएको होला। अहिले उहाँसँग गएर हामीले कुरा गर्दाखेरि अहिले थाहा हुन्छ कसलाई फोन गर्दै आएको भन्नुहुन्छ होला पक्कै पनि। यहीँ कुरो हेर्न सक्नुहुन्छ गाइजहरू, यस्तो खतरा रहेको छ।